हेलो स्टुडेन्ट्स, आजको हामी टपिक हेर्दैछौँ इनहेरिटेन्स। जाभा, C++ अथवा अरू कुनै अब्जेक्ट ओरिएन्टेडमा इनहेरिटेन्स भनेको के हो, इनहेरिटेन्सको डिफ्रेन्ट टाइपहरू के हुन्छ र आज हामी फोकस गर्दैछौँ मल्टिपल इनहेरिटेन्समा। जस्तै यहाँ क्वेसनहरू सोधिरहेको हुन्छ इनहेरिटेन्सबाट, प्रायः जसो सर्ट क्वेसन अथवा कहिलेकाहीँ लङ क्वेसन पनि सोधिरहेको हुन्छ। जस्तै इनहेरिटेन्स भनेको के हो, एक्सटेन्स किवर्डले के काम गर्छ, अथवा अर्को क्वेसन यसमा सोधिरहेको छ इनहेरिटेन्स भनेको के हो, explain different type of inheritance, अथवा अरू पुरानो क्वेसनहरूमा मल्टिपल इनहेरिटेन्स भनेको के हो, मल्टिपल इनहेरिटेन्स कसरी गर्न सकिन्छ, अनि मल्टिपल इनहेरिटेन्समा इन्टरफेस भनेको के हो, किन क्लासहरूले सपोर्ट गर्दैन, यस्तो टाइपको क्वेसनहरू चाहिँ प्राय सोधिरहेको हुन्छ। र आज हामी यसैमा नै फोकस गर्छौँ र आजलाई हामी हेर्छौँ इनहेरिटेन्स। इनहेरिटेन्स भनेको सिम्पली इनहेरिटेन्स भनेको एउटा प्यारेन्ट्सको प्रपर्टीहरू चाइल्डले एक्सेस गर्ने एउटा प्रपर्टी हो। भनेको मतलब अब्जेक्ट ओरिएन्टेडमा एउटा सुपर क्लास हुन्छ, त्यसलाई हामी प्यारेन्ट क्लास भन्छौँ। प्यारेन्ट क्लासमा भएको फिचरहरू सब क्लास अथवा चाइल्ड क्लासले इनहेरिट गर्छ, त्यसको प्रपर्टिजहरू लिन्छ भने त्यसलाई हामीले इनहेरिटेन्स भनेर भन्छौँ। यसले गर्दा मुख्य फाइदा के हुन्छ त भन्दा रियुज हुन्छ। प्यारेन्ट्समा अलरेडी भएको इन्फर्मेसनहरूलाई रियुज गरेर लिन मिल्छ। जस्तै इक्जाम्पल ए भन्ने क्लास छ, प्यारेन्ट ए भन्ने क्लासबाट बी भन्ने क्लासले इनहेरिट गर्छ भने यदि एमा दुईवटा मेथड छ, बीमा एउटा मेथड छ भने अब बीमा अल टुगेदर तिनवटा मेथडहरू हुन पाउँछ। किन भन्दाखेरि त्यो माथि प्यारेन्टको दुईवटा मेथडहरू उसले अलरेडी एक्सेस गर्न पाउँछ, त्यसको लागि फेरि त्यही मेथड बनाइराख्नु पर्दैन। त्यही भएर रियुज हुन्छ, माथि नै युज भइसकेको मेथडहरूलाई हामीले रियुज गर्न मिल्छ र यसले गर्दा के हुन्छ, रिलेसनसिप पनि मेन्टेन हुन्छ र कोडहरू देख्दाखेरि पनि सजिलो हुन्छ। अनि ए भन्ने क्लास भयो, बी भन्ने क्लास भयो, यो दुईवटा क्लासहरूको बिचमा चाहिँ एक्सटेन्स भन्ने किवर्ड हुन्छ, एक्सटेन्स भन्ने किवर्ड। त्यही भएर बी एक्सटेन्स ए भन्न खोजेको मतलब बीले ए को प्रपर्टिजहरू इनहेरिट गर्छ। जस्तै हजुरबाको प्रपर्टीहरू बुवालाई आउँछ, बुवाको प्रपर्टीहरू आफूलाई आउँछ भने जस्तै हो। यसको लागि हजुरबाको सम्पत्ति फेरि छुट्टै किनिराख्नु पर्दैन। यसमा धेरै लेभलको हुन्छ, नर्मली चारवटा लेभल हुन्छ। सिङ्गल इनहेरिटेन्स भनेको एउटा मात्रै लेभल, एउटा प्यारेन्ट एउटा चाइल्ड। जस्तै बी भन्ने चाहिँ चाइल्ड छ, ए भन्ने चाहिँ प्यारेन्ट छ भने बी एक्सटेन्स ए हामीले गर्दा के हुन्छ, क्लास बी एक्सटेन्स ए भनेर भन्छौँ। एउटा क्लासले अर्को क्लासको बिचमा इनहेरिट गर्नु पऱ्यो भने एक्सटेन्स भन्ने किवर्ड चाहिँ युज हुन्छ। त्यही भएर यसलाई हामीले सिङ्गल इनहेरिटेन्स भन्छौँ। मल्टिलेभल इनहेरिटेन्स भनेको एउटाभन्दा बढी प्यारेन्ट हुन्छ। जस्तै सीको लागि हेऱ्यो भने दुईवटा प्यारेन्ट छ, एबाट बी इनहेरिट भएको छ, बीबाट सी इनहेरिट भएको छ। यसको मतलब के हुन्छ, सीको इन्फर्मेसन बी र एसित पनि, ए र बीको इन्फर्मेसन सीसित पनि हुन्छ। जस्तै एमा दुईवटा मेथड छ, बीमा एउटा मेथड छ, सीमा एउटा मेथड छ भने सीले चाहिँ अल टुगेदर कतिवटा मेथड युज गर्न पायो, चारवटा मेथड युज गर्न पायो। बीले चाहिँ कतिवटा मेथड युज गर्न पायो त भन्दा तिनवटा मेथडहरू युज गर्न पायो। यसरी चाहिँ हाम्रो भ्यालुहरू इनहेरिट गर्न सकिन्छ। अब यसलाई लेख्दा हामी के गर्छौँ, क्लास बी एक्सटेन्स ए भन्छौँ, B extends A, class C extends B, यसरी चाहिँ बनाउन सक्छ। यो यतापट्टि राइट साइडमा प्यारेन्ट क्लास बनाउँछौँ अनि यता लेफ्टपट्टि साइडमा चाहिँ हामी चाइल्ड क्लास भनेर गर्छौँ। हायरकल इनहेरिटेन्स र मल्टिपल इनहेरिटेन्समा अलिकति कन्फ्युजन भइरहेको छ। हायरकल इनहेरिटेन्स भनेको एउटा प्यारेन्ट मल्टिपल चाइल्ड र मल्टिपल इनहेरिटेन्स भनेको मल्टिपल प्यारेन्ट्स र एउटा चाइल्ड। त्यही भएर हायरकल इनहेरिटेन्समा के हुन्छ त, जस्तै ए भन्ने प्यारेन्ट क्लास छ हामीसित, ए भन्ने प्यारेन्ट क्लास छ भने त्यो बाँकी रहेको बी र सी चाहिँ यसको लागि चाइल्ड क्लास भयो। They are sibling. अब सिब्लिङको बिचमा प्रपर्टीहरू इनहेरिट हुँदैन। जस्तै मानौँ ए भन्ने क्लासमा दुईवटा मेथड छ, बी भन्ने क्लासमा एउटा मेथड छ, सी भन्ने क्लासमा एउटा मेथड छ भने बीले तिनवटा मात्रै मेथड पाउँछ, किनभने क्लास ए को र बीको मात्रै युज गर्न पाउँछ, सीको पाउँदैन, सिब्लिङहरूको बिचमा सेयरिङ हुँदैन। सिमिलरली सीले पनि के को पाउँछ, ए भन्ने क्लासको र सी भन्ने क्लासको मात्रै पाउँछ, अल टुगेदर तिनवटा मेथडहरू उसले एक्सेस गर्न पाउँछ। त्यही भएर बी र सीको कमन प्यारेन्ट हुन्छ। त्यही भएर हामीले यसमा गर्दा के भन्छ, क्लास बी एक्सटेन्स ए, यसमा क्लास सी एक्सटेन्स ए। यो ए भन्ने चाहिँ दुवैको लागि के हो त, प्यारेन्ट क्लास भयो। यसरी प्यारेन्ट क्लास चाहिँ एउटै हुन्छ। त्यो भयो भने हामीले हायरकल इनहेरिटेन्स भनेर भन्छौँ। र मल्टिपल इनहेरिटेन्स भनेको चाहिँ मल्टिपल प्यारेन्ट्सहरू हैन, मल्टिपल प्यारेन्ट्स र एउटा चाइल्ड। अब यसमा एउटा लाइन छ, Java does not support multiple inheritance. तर जाभाले मल्टिपल इनहेरिटेन्स किन सपोर्ट गर्न सक्दैन, किन अरू मेथड अरू इन्टरफेस युज गर्नुपर्छ भनेर चाहिँ अहिले हामीको एकछिनपछि हामी भिडियोमा हेर्छौँ।
त्यहाँभन्दा अगाडि अहिलेलाई मल्टिपल इनहेरिटेन्स भनेको चाहिँ दुईवटा क्लासेस छ, दुईवटा क्लास छ, त्यसले सेम मेथडहरू युज गर्यो भने र एउटा चाइल्डले दुईवटा प्यारेन्टहरूबाट इनहेरिट गर्यो भने त्यसलाई हामीले मल्टिपल इनहेरिटेन्स भनेर भन्छौँ। पहिला एउटा सिङ्गल इनहेरिटेन्सको हेरौँ, त्यसपछि मल्टिपल इनहेरिटेन्समा जाउँला। सिङ्गल इनहेरिटेन्समा अघि भने दुईवटा मात्रै हामीसित क्लास हुन्छ, एउटा प्यारेन्ट क्लास हुन्छ, अर्को चाइल्ड क्लास हुन्छ। प्यारेन्ट क्लासलाई चाइल्ड क्लासले इनहेरिट गर्छ। अब यो पार्टिकुलर केसमा प्यारेन्ट क्लास भनेको के छ त? एनिमल भन्ने क्लास छ, एनिमल भन्ने क्लास छ, एनिमल भन्ने क्लासमा इट भन्ने मेथड छ भनेपछि एउटा मेथड प्यारेन्ट क्लासमा छ। यसले अब यसको इट भन्ने मेथडमा के छ त? एनिमल it food भन्ने छ। सिमिलरली चाइल्ड क्लास चाहिँ हामीसित डग भन्ने छ, dog is a child class. यो चाइल्ड क्लासभित्र पनि बार्क भन्ने एउटा मेथड छ, एउटा मात्रै मेथड छ, this is the one method. भनेपछि यसले गर्दा के हुने भयो? डग बार्क्स भनेर हामीले एउटा मेथड गऱ्यौँ। अब यसमा युज गर्दा अब हाम्रो पार्टिकुलर इक्जाम्पलमा के हुने भयो त? इट छ, बार्क छ, दुईटा छ। अब हामीले अब्जेक्ट बनायौँ, डगको चाइल्ड क्लासको अब्जेक्ट बनायौँ। चाइल्ड क्लासको अब्जेक्ट बनाउँदा डग डी भन्ने छ, डीको अब्जेक्ट बनाएपछि डी भन्नेले के गर्छ त? दुईवटा मेथड एक्सेस गर्न पाउँछ, एउटा आफ्नो एक्सेस गर्न पाउँछ, अर्को प्यारेन्टको एक्सेस गर्न पाउँछ, आफ्नो र प्यारेन्टको। त्यही भएर डगले दुईवटा मेथड एक्सेस गर्नु, त्यही भएर डी डट it use गर्न पायो, किनभने प्यारेन्टको हो, उसलाई रियुज गर्न पायो, उसले फेरि लेखिराख्नु परेन। डी डट it गर्यो भने एनिमल it's food भनेर एन्सर आउने भयो। डी डट बार्क गर्यो भने डग बार्क्स भनेर हाम्रो इन्फर्मेसन आउने भयो। भनेपछि यसरी चाहिँ हाम्रो आउटपुट आउने हो। त्यही भएर सिङ्गल इनहेरिटेन्स भनेको एउटा प्यारेन्ट एउटा चाइल्ड, चाइल्डले प्यारेन्टको प्रपर्टी एक्सेस गर्न पाउँछ। अब यदि एक्जाम्पल, अब यसमा मैले एनिमलको अब्जेक्ट बनाएको भए के हुन्छ त? Animal A equal to new animal भनेर बनाएको भए अब ए डट it गर्दा चाहिँ आउटपुट आउँछ, तर ए डट बार्क गर्यो भने चाहिँ आउटपुट आउँदैन, किनभने प्यारेन्टसित त इट मात्रै मेथड छ, बार्क भन्ने मेथड छैन। त्यही भएर यस्तो केसमा चाहिँ काम गर्दैन है। त्यही भएर child can inherit from the parent. र आज हामीले मेन फोकस गर्न खोजिरहेको छौँ मल्टिपल इनहेरिटेन्स। मल्टिपल इनहेरिटेन्स भनेको हाम्रो प्यारेन्ट मल्टिपल र चाइल्ड चाहिँ सिङ्गल। अब दुईटा क्लासेसहरू युज गर्यो भने चाहिँ प्रब्लम हुन्छ, त्यही भएर जावाले दुईटा क्लासेसहरू युज गरेर मल्टिपल इनहेरिटेन्स चाहिँ युज गर्न सक्दैन भन्छ। किन युज गर्न सक्दैन त भन्दाखेरि ए भन्ने जुन क्लास छ, मानौँ ए भन्ने क्लासमा इट भन्ने मेथड हो अथवा इट भन्ने मेथड होला हैन, बी भन्ने क्लासमा पनि इट भन्ने मेथड होला, इट भन्ने मेथड होला। अब सी भन्ने क्लासले त उसले इनहेरिट गर्न पाउँछ, ए को प्रपर्टिज पनि पाउँछ, बी को प्रपर्टिज पनि पाउँछ, तर एमा पनि इट छ, बीमा पनि इट छ भने ऊ कन्फ्युज हुन्छ, कुन चाहिँ इट चाहिँ युज गर्ने हो त। जस्तै यो इट भन्ने मेथडभित्र उसले के लेखा हुनसक्छ, एले I eat Apple भनेर लेखा हुन्छ अथवा होला। बी भन्नेमा के लेख्न सक्छ, I eat orange भनेर लेख्न सक्छ, ओरेन्ज भनेर लेख्न सक्छ। भनेपछि अब चाइल्ड क्लास चाहिँ कन्फ्युज हुन्छ, उसलाई एम्बिग्युटी हुन्छ, त्यसलाई एम्बिग्युटी भन्छ हैन। एम्बिग्युटी, त्यो एम्बिग्युटी के भनेको मतलब मल्टिपल क्लासेसको एउटै मेथड भएर उसले कसरी ह्यान्डल गर्छ भन्छ। त्यस्तो खाले कन्फ्युजनलाई हामीले डायमन्ड प्रब्लम भनेर भन्छौँ अथवा एम्बिग्युटी प्रब्लम भनेर पनि भन्छौँ। त्यही एम्बिग्युटी प्रब्लमको कारणले गर्दाखेरि चाहिँ जावाले चाहिँ मल्टिपल इनहेरिटेन्स क्लासको थ्रुबाटै सपोर्ट गर्न सक्दैन। तर यसले युज गर्नको लागि के गर्छ त, इन्टरफेस युज गर्छ। इन्टरफेस र एब्स्ट्र्याक्ट क्लास र क्लासको मैले छुट्टा छुट्टै डिफ्रेन्सेसहरू मैले अर्को एउटा भिडियो बनाएको छु, त्यसमा पनि चेक गर्नु होला। तर इन्टरफेस भनेको चाहिँ सिम्पली के हो त, इन्टरफेस भनेको जावाको क्लास जस्तै हो, तर क्लासमा इम्प्लिमेन्टेसनको डिटेल हुन्छ भने इन्टरफेसमा इम्प्लिमेन्टेसनको डिटेल हुँदैन, त्यसमा इम्प्लिमेन्ट गरिँदैन। जस्तै मेथड मात्रै बनाइन्छ, मेथड बनाएर छोडिन्छ। जस्तै इट भन्ने मेथड बनाइन्छ तर I eat apple, I eat orange भनेर चाहिँ लेखिँदैन। अब सीले के गर्छ, सीले त्यसलाई इम्प्लिमेन्ट गर्छ र उसलाई जे चाहियो, एप्पल चाहियो एप्पल युज गर्छ, ओरेन्ज चाहियो ओरेन्ज युज गर्छ हैन। यस्तो खालेलाई चाहिँ हामीले इन्टरफेस भनेर भन्छौँ। अब इन्टरफेस युज गर्दाखेरि चाहिँ नर्मल्ली हामीले कुनै पनि क्लासले क्लाससित इनहेरिट गर्यो भने एक्सटेन्स भन्ने किवर्ड युज गर्छौँ, एक्सटेन्स। इन्टरफेसले इन्टरफेससित चाहिँ कुनै कुराहरू लिनु पर्यो भने पनि एक्सटेन्स भनेर युज गर्छौँ। तर कुनै इन्टरफेसबाट क्लासले लिनु पर्यो भने चाहिँ त्यसलाई हामीले इम्प्लिमेन्ट्स भनेर किवर्ड युज गर्छौँ। एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ यो टिप्नु पर्यो, इम्प्लिमेन्ट्स भनेर चाहिँ हामीले युज गर्छौँ। यसमा हेरौँ, एउटा इन्टरफेस छ, ए भन्ने इन्टरफेस छ, अर्को इन्टरफेस छ बी भन्ने इन्टरफेस छ। यो यसमा सो भन्ने मेथड छ, यसमा बी भन्नेमा डिस्प्ले भन्ने मेथड छ।
अब मल्टिपल इनहेरिटेन्सको हाम्रो मल्टिपल इनहेरिटेन्स भनेर एउटा क्लास छ। यो क्लासले के गर्यो त, अथवा हामीसित क्लास सी भन्ने छ। क्लास सी भन्नेले के गर्यो, दुईटाबाट लियो, दुईटाबाट भ्यालु लियो भने अब सी भन्ने क्लास हो, ए र बी भन्ने इन्टरफेस हो, त्यही भएर हामीले के गर्छौँ, इम्प्लिमेन्ट्स भन्छौँ, इम्प्लिमेन्ट्स। अब उसले इम्प्लिमेन्ट्स के गर्छ, एबाट पनि इम्प्लिमेन्ट गर्छ, बीबाट पनि इम्प्लिमेन्ट गर्छ, एबाट इम्प्लिमेन्ट र बीबाट इम्प्लिमेन्ट गर्छ। अब उसले यसमा हामीले चेक गर्यो भने इन्टरफेसमा इम्प्लिमेन्टेसन डिटेल हुँदैन भनेको मतलब क्लासभित्र कुनै पनि मेथडभित्र कुनै पनि हामीले इम्प्लिमेन्ट गरेका छैनौँ। सो भन्ने मेथड मात्रै बनाएको छौँ, सेमिकोलन गर्दा चाहिँ हामीले ब्राकेट गरेर यहाँको जस्तो गरेर यसरी सोभित्र यसरी डिटेलिङहरू लेखाएको छैनौँ, होइन। सिमिलरली बी भन्ने हामी डिस्प्ले मात्रै डिफाइन गरेका छौँ, तर यो भित्र के हुन्छ भनेर डिफाइन गरेका छैनौँ। त्यही भएर इन्टरफेसमा हामीले इम्प्लिमेन्टेसन डिटेल गर्दैनौँ। अब जुन क्लासले त्यसलाई इनहेरिट गर्छ त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्यो, सी भन्ने क्लासले ए र बीलाई इम्प्लिमेन्ट गर्यो। अब सो भन्ने मेथडमा उसले के लेख्यो, सो फ्रम इन्टरफेस ए भनेर लेख्यो। बी भन्ने मेथडमा उसले अर्को डिस्प्ले भन्ने मेथडमा उसले के लेख्यो त, डिस्प्ले फ्रम इन्टरफेस बी भनेर लेख्यो। भनेपछि यति लेखिसकेपछि अब उसले के गर्न पायो, अब्जेक्ट बनाउनु पायो। सीको अब्जेक्ट बनायो ओबिजे भनेर, त्यो सीको अब्जेक्टमा डट सो गर्यो भने उसले के गर्ने भयो, सो फ्रम इन्टरफेस ए भनेर आउने भयो। अब्जेक्ट डट डिस्प्ले गर्यो भने डिस्प्ले फ्रम इन्टरफेस बी भनेर आउने भयो। यसरी चाहिँ आउटपुटहरू निस्किने भयो। त्यही भएर एक्जाममा सिएसआइटी, बिसिए, बिआइएमहरूमा एउटा पपुलर क्वेसन चाहिँ के हो भन्दाखेरि मल्टिपल इनहेरिटेन्स भनेको के हो, होइन, मल्टिपल इनहेरिटेन्स किन युज गर्न सकिन्छ, अथवा अलिकति लङ क्वेसनमा सोध्यो भने इनहेरिटेन्स भनेको के हो, डिफ्रेन्ट टाइपको इनहेरिटेन्सहरू के के हुन्छन्, होइन, एक्सप्लेन विथ एन एक्जाम्पल भनेर लङ क्वेसनमा पनि सोध्न सक्छ। त्यही भएर यसमा चाहिँ अलिकति फोकस गर्नु पर्यो। इन्टरफेस, एब्स्ट्र्याक्ट क्लास र क्लासेसको डिफ्रेन्सेसहरूमा अर्को भिडियोमा छ, त्यो कुराहरू पनि चेक गर्नु होला। र अहिलेलाई चाहिँ मैले सिङ्गल इनहेरिटेन्स र मल्टिपल इनहेरिटेन्सलाई फोकस गरेँ। यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गर्नु होला र मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।